अति कम विकसित मुलुकको सूचीमा रहेको नेपाल अबको 5 वर्षपछि अर्थात् सन् 2026 देखि विकासशील मुलुकको सूचीमा स्तर उन्नति हुने भएको छ। संयुक्त राष्ट्रसंघीय महासभाले नेपाललाई विकासशील मुलुकको सूचीमा स्तर उन्नति गर्ने सम्बन्धी प्रस्ताव अनुमोदन गरेको छ। अमेरिकाको न्युयोर्कमा बिहिबार आयोजित राष्ट्रसंघीय महासभाको 76औं सत्रको 40औं बैठकले नेपाललाई अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकको सूचीमा स्तर उन्नति गर्ने सम्बन्धी प्रस्ताव अनुमोदन गरेको हो। अबको 5 वर्षको अवधिलाई संक्रमणकालीन अवधि मानिनेछ। सन् 2026मा विकासशील मुलुकको सूचीमा स्तर उन्नति नहुन्जेल नेपालले अति कम विकसित मुलुकको हैसियतमा प्राप्त गर्ने सबै सुविधा र सहायता पाइरहनेछ। राष्ट्रसंघीय महासभाबाट पारित उक्त प्रस्तावले संयुक्त राष्ट्रसंघको आर्थिक तथा सामाजिक परिषद इकोसक अन्तर्गतको विकास नीति सम्बन्धी समिति कमिटी फर डेभलपमेन्ट पोलिसीलाई सन् 2024 भित्र नेपाललाई विकासशील मुलुकको सूचीमा स्तर उन्नतिबारे केही पुनर्विचार गर्नुपर्ने भए त्यसबारे निर्णय लिन कार्यादेश समेत दिइएको छ। गत फेब्रुअरीमा संयुक्त राष्ट्रसंघको विकास नीति सम्बन्धी समिति कमिटी फर डेभलपमेन्ट पोलिसीले नेपाललाई अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकको सूचीमा स्तर उन्नति गर्न सिफारिस गरेको थियो। नेपालले अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकको सूचीमा स्तर उन्नति हुनका लागि सन् 2015मा नै आवश्यक मापदण्ड पूरा गरिसकेको थियो। विकासशील मुलुकको सूचीमा स्तर उन्नति हुनु अघिको संक्रमणकालीन अवस्थामा नेपालले आफ्नो राष्ट्रिय नीति तयार पार्नुपर्नेछ। राष्ट्रिय नीति तयार पार्दा नेपालले राष्ट्रसंघीय प्रणाली तथा अन्य द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय विकास तथा व्यापार साझेदारको सहयोग लिनुपर्ने हुन्छ। विकासशील सूचीमा माथि उक्लनका लागि केही मापदण्डहरू पनि छन्, जस्तो राष्ट्रिय प्रतिव्यक्ति आय 1222 अमेरिकी डलर भन्दा माथि हुनुपर्ने, मानव सम्पत्ति सूचाङ्क 66 वा त्योभन्दा माथि हुनुपर्ने, आर्थिक जोखिम सूचाङ्क 32 वा सोभन्दा कम हुनुपर्ने लगायतका मापदण्डहरू पनि नेपालले पूरा गर्नुपर्नेछ। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा फड्को मार्दा फाइदासँगै केही घाटा पनि हुनेछ, जस्तो अहिले गलैँचा, पस्मिना लगायतमा पाएको शून्य भन्सार महसुल सुविधादेखि कैयौं अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन जान पाउने मौका र त्यसका लागि टिकट खर्च समेत पाइने अवस्था छ। अति कम विकसित मुलुकका रूपमा अहिलेसम्म पाउँदै आएका त्यस्ता व्यापार, भ्रमण तथा अन्य सुविधाहरू 5 वर्षलाई कायम रहे पनि सूचीमा उक्लेपछि बन्द हुनेछ। कैयौं मानिसहरूले त्यसकै नाममा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा बैठकहरूमा सहभागिता जनाउन पाउँथे। सूचीमा उक्लेपछि त्यो बन्द हुनेछ। नेपालबाट भइरहेका प्राय सबै निर्यात अतिकम विकसित राष्ट्र भएका कारणले पाएको सुविधा अन्तर्गत भइरहेका छन्। भारत, युरोप र अमेरिकामा धेरै वस्तु यही सुविधा अन्तर्गत आयात निर्यात भइरहेको छ। स्तर उन्नतिपछि अतिकम विकसित राष्ट्रका रूपमा पाएका त्यस्ता सुविधा नेपालले पाउने छैन। तर नेपाल तन्नम देशको सूचीमा नहुने बित्तिकै मानिसहरूको आत्मसम्मान र गरिमा बढ्ने एक थरीको तर्क छ। विश्व बैंकले सन् 2020मै नेपाललाई न्यून आय भएको मुलुकबाट न्यून मध्यम आय भएको मुलुकमा उकालिसकेको छ। अब अतिकम विकसितबाट पनि माथि उक्लिएपछि त्यसले विश्वास बढाउन सहयोग गर्ने कतिपयको तर्क छ। यसले नेपालमा विदेशी लगानी बढ्ने वातावरण बन्नेछ। नेपालमा आर्थिक अवस्था राम्रो छ, त्यहाँ लगानी गरेर बेफाइदा हुँदैन भन्ने सन्देश बाहिर जान्छ। 5 वर्षसम्मको परीक्षण काल दिइएको छ, तर कुनै कारणवश नेपालमा सूचाङ्क खस्किए भने राष्ट्रसंघले आफ्नो नीति परिवर्तन गर्न सक्छ। जस्तो कि टिमोर लेस्टेमा अपेक्षित विकास हुन नसकेको र म्यानमारमा संकटकाल लागेका कारण देखाउँदै सन् 2018मा माथि उक्लिने सूचीमा रहेका यी दुई मुलुकलाई यसपटक राष्ट्रसंघले त्यो योजना हाललाई स्थगित गरेको छ। नेपालका अतिरिक्त राष्ट्रसंघीय महासभाले एसियाका बंगलादेश र लाओसलाई पनि अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकको सूचीमा स्तर उन्नति गर्ने सम्बन्धी प्रस्ताव अनुमोदन गरेको छ। संयुक्त राष्ट्रसंघले न्यून आय, कमजोर मानव संसाधन स्तर तथा उच्च आर्थिक र वातावरणीय जोखिम भएका मुलुकहरूलाई अति कम विकसित मुलुकका रूपमा वर्गीकरण गरेको छ। न्यून आयसहित दिगो विकासका लागि संरचनागत अवरोध सामना गरिरहेका मुलुकको विकास र समृद्धिका निम्ति विशेष उपाय आवश्यक छन् भन्ने महसुस गरी सन् 1971मा संयुक्त राष्ट्रसंघले अति कम विकसित मुलुकको अवधारणा अघि सार्दै त्यस्ता मुलुकको सूची तय गरेको थियो। सुरुमा 25 राष्ट्र रहेका यस सूचीमा हाल नेपालसहित विश्वका 46 मुलुक छन्। नेपाल अब निम्न आयबाट निम्न मध्यम आय भएको मुलुकमा स्तर उन्नति भएपछि भने मुलुक आर्थिक विकास र समृद्धिको मार्गमा अग्रसर छ भन्ने सन्देश दिनेछ।